भएको छ। पार्टीले आम नागरिकलाई गरेको जुन वाचा थियो हामीले पुरा गरेका छौँ। अब।
आफ्नै कारण सरकार घेराबन्दीमा पर्दा राजसभाभित्र छटपटी नेताहरूमा बढ्दैछ असन्तुष्ट। बालेन र रवि लामिछाने बीचको सम्झौता तोडिने सम्भावना बढ्दै प्रकृतिले उदाङ्ग बनाएको प्रधानमन्त्री बालेन शाहको फरेब अब कति दिन टिक्ला? आजको समाचारमा शंकास्पद पार्किङमा सरकारतिरै सोझियो शंकाको सुई। रासपाका नेताहरूले राखेका थिए मिडिया हाउस अगाडि गाडी पार्किङ गरेर। यसबारेमा विशेष अपडेट आजको समाचारमा। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेका लागि विशेष राहत उपलब्ध गराउने गृहमन्त्री सुदन गुरुङको भनाई। शंकास्पद गाडी पार्किङबारे शङ्कर पोखरेलको टिप्पणी। विनाशकाले विपरीत बुद्धि, रासपा धेरै दिन टिक्नेवाला छैन। आखिर कसले राखेको थियो मिडिया हाउसका अगाडि गाडी पार्किङ गरेर? गगन कुमार थापाको घरको अगाडि पनि शंकास्पद गाडी पार्किङ गरेर राख्नु कतिको जायज हो? रवि लामिछाने र बालेन शाह तितो मिठो। मन्त्री र सचिवालय हेरफेरदेखि अख्तियार प्रमुख र केही न्यायाधीशको भूमिकाबारे पनि गम्भीर छलफल। साथै प्रदेशमा सुविधा सम्पन्न वर्ण उपचार केन्द्र विस्तार गर्न प्रधानमन्त्री बालेन शाहको निर्देशन। कर्मचारीलाई गाडी किन्न अब निर्ब्याजी ऋण, कुन पदकाले के के गर्न पाउँछन् र के कस्ता कस्ता सुविधा पाउँछन्? आजको समाचारमा यसबारेमा पनि विशेष अपडेट रहनेछ। ज्ञानेन्द्र शाहीको माग बहालवाला प्रधानमन्त्री पूर्व मेयर हुन्, उहाँको पनि सम्पत्ति छान्नु हुनुपर्छ। प्रश्न गर्ने हक र हिम्मत कसैले खोजेर खोसिँदैन, काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। राज्य नागरिकको मुख थुनेर अधीनतावादी सत्ता चलाउन खोजेको गम्भीर आरोप। काठमाडौँ उपत्यकाका नदीमा जलसतह बढ्यो, सतर्कता अपनाउन मौसम विभागको आग्रह। परराष्ट्र नीतिगत नयाँ प्रयोग कि नपुगेको ढङ्ग। बालेन र स्वर्णिम वाग्ले बीच के मतभेद सुरु भएको हो? आखिर किन रुचाउँदैनन् बालेनले स्वर्णिम वाग्लेलाई? रवि लामिछानेसँग राखे बालेनले यस्तो प्रस्ताव, स्वर्णिम वाग्लेलाई तुरुन्तै मन्त्रीबाट हटाइयोस्। निजी निवास जाने बालेन शाहको बाध्यता कि रविको रणनीति? यस्तो छ रवि लामिछाने र बालेन शाह बीच भित्री भित्री यस्तो गोप्य सम्झौता। प्रधानमन्त्री बालेन र अर्थमन्त्री स्वर्णिम वाग्लेको सम्बन्धमा चिसिँदा रवि लामिछानेलाई तनाव। बौद्धिक अर्थमन्त्री डा स्वर्णिम वाग्लेलाई कर्मचारी तन्त्रको धोका, सचिवको कोठरीले कसरी पार्यो बजेटको बिजोग। मिडिया हाउसहरूको गेट अगाडि शंकास्पद गाडीले थप शङ्का उब्जाउँदै यस्तो छ रासपाको नीति। सञ्चार गृहमा गाडी तेर्साएको घटनाप्रति रासपाको ध्यान आकर्षण, आफ्नै नेता जोडिएको बारे भने मौन। सभामुखको भूमिकाप्रति असन्तुष्ट जनाउँदै काङ्ग्रेसले भन्यो, विपक्षीको नाडी छाम्ने काम नगरियोस्। उद्योग मन्त्रीलाई पक्राउ गर्न प्रधानमन्त्री बालेन शाहले आदेश दिएको खुलासा, के हो कारण? सञ्चार गृहमा रासपा नेताको शंकास्पद गाडी पार्किङ कारवाहीबाट जोगाउन विज्ञप्तिले ढाकछोप गरेको गम्भीर आरोप। जीवीलाई पक्राउ गर्ने सम्भावना घट्दै घट्दै निर्मला पन्तले न्याय पाउले। दरबार हत्याकाण्डको फाइल कहिले फुल्छ? ओलीदेखि प्रचण्ड समेत जेल जाने संकेत। विष्णु पौडेलको 5 पटक म्याद थप, विशेष अदालतबाट 3 दिनको अनुमति। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको शीर्षकबाट। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले आफूहरूको प्रश्न गर्ने हक र हिम्मत कसैले खोज्न नसक्ने बताएका छन्। पार्टीको एक कार्यक्रममा सोमबार सम्बोधन गर्ने क्रममा उनले आफ्नो पुरानो घर रहेको रातो पुलमा समेत शंकास्पद तरिकाबाट गाडी राखिएको जानकारी गराउँदै उनले यस्तो बताएका हुन्। सरकार आफै प्रश्न गरेको मुख बन्द गर्न लागिरहेको बताउँदै यो अचम्मको विषय भएको बताएका छन्। सरकार आफै प्रश्न गर्नेहरूको प्रश्न बन्द गर्नका लागि ऊ आफै ओर्लिएर आएको छ। यो चाहिँ सबैभन्दा अचम्म लाग्दो कुरा पनि हो। हामी सबैले ध्यान दिनुपर्ने कुरा पनि हो। पार्टीको तर्फबाट अहिले यति नै भन्छु, यी सबै कुराहरू खेदजन्य छ। सभापति गगन थापाले भनेका छन्, यी कुराहरूले सोसाइटी काङ्ग्रेस वा कसैको प्रश्न गर्ने कुराको हक कसैले खोज्न सक्छ, न हिम्मत कसैले खोज्न सक्छ। हाम्रो हक पनि कसैले खोसेर खोसिनेवाला छैन। सभापति गगन थापाले हिजो यस्तै कारणले पुराना दलहरूले गुमाएको स्मरण गर्दै अहिले पनि सोही प्रवृत्ति दोहोरिनु गम्भीर विषय भएको उलाएका छन्। हिजो पनि यस्तै कारणले गुमायो भनियो, आज पनि गुमाएर गएका छन्। त्यो गहिरो विषय हो। चिन्तन गरौँ किन यस्तो भइराखेको छ। अझै नयाँ घटनाहरू नघटुन् भनेर हाम्रो सामूहिक चिन्ताको विषय हुनुपर्छ, सभापति गगन कुमार थापाले भनेका छन्। पछिल्लो समयमा रासपा सरकारले गरेका काम कारबाहीप्रति पनि उनले गम्भीर आपत्ति जनाइराखेका छन्। सरकार अधीनतावादतर्फ हिँड्न खोजेको र देशलाई ठूलो भड्खालोमा हाल्न खोजेको आरोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेशाहले साथी प्रदेशमा सुविधा सम्पन्न वर्ण उपचार केन्द्र स्थापनाको योजना तत्काल अगाडि बढाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिसँगको छलफलका क्रममा उनले प्रमुख सरकारी अस्पतालमा बर्न वार्ड सुदृढीकरणका लागि पनि आवश्यक योजना अगाडि बढाउन निर्देशन दिएका हुन्। प्रधानमन्त्री बालेशाहले गम्भीर प्रकृतिका जलनका बिरामीले समयमै गुणस्तरीय उपचार पाउने व्यवस्था सुनिश्चित गर्न सङ्घ प्रदेश र सम्बन्धित स्वास्थ्य संस्थाबीच आवश्यक प्रभावकारी समन्वय गर्न सुझाव समेत दिएका छन्। उनले गुणस्तरीय, प्रभावकारी तथा नागरिक मैत्री स्वास्थ्य सेवा सरकारको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै अस्पतालमा सरसफाई, सेवा प्रवाहमा सुधार, डिजिटल प्राविधिकको प्रयोग र सुशासनको प्रभावकारी कार्यान्वयन गर्न पनि ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री शाहले विपन्न, असहाय तथा आर्थिक रूपमा कमजोर नागरिकको स्वास्थ्य सेवामा पहुँच विस्तार गर्न निजी अस्पतालले बहिरङ्ग ओपीडी सेवाको कम्तीमा 10% सेवा सहुलियत पूर्ण उपलब्ध गराउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिएका छन्। एउटा स्वास्थ्य संस्थाले विकास रहेका उत्कृष्ट र असल अभ्यासलाई अन्य संस्थाले पनि साझेदारी र सिकाइका माध्यम बनाउन सुझाव दिँदै उनले प्रतिष्ठानका नाममा रहेको जग्गा अतिक्रमणको विषय सम्बन्धित निकायसँग समन्वय गरी कानुन बमोजिम समाधानका लागि पहल गरिने बताए। छलफलका क्रममा उपकुलपतिहरूले चिकित्सा शिक्षाको गुणस्तर अभिवृद्धि, स्वास्थ्य सेवा प्रवाहमा सुधार, अस्पतालको सरसफाई, विशेषज्ञ स्वास्थ्य सेवा विस्तार, दक्ष स्वास्थ्य जनशक्ति व्यवस्थापन, अनुसन्धान प्रबन्धन र पूर्वाधार विकास सम्बन्धी सुझाव प्रस्तुत गरेका थिए। उनीहरूले स्वास्थ्य सेवामा डिजिटल रूपान्तरण, अस्पताल सूचना व्यवस्थापन प्रणालीको प्रभावकारी कार्यान्वयन तथा केही प्रतिष्ठानका नाममा रहेका जग्गा अतिक्रमणका कारण संस्थागत विकासमा परेको प्रभावबारे प्रधानमन्त्री समेत जानकारी गराएका थिए। त्यस अवसरमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राडा नवीन मानसिंह प्रधान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राडा अजय कुमार मिश्र लगायत डाक्टरहरू उपस्थित भएका थिए र प्रधानमन्त्री बालेन शाहको यो विषयलाई उनीहरूले ध्यानमा राख्न समेत आग्रह गरिएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसले सभामुख डोलप्रसाद डिपी अर्यालको कार्यशैलीप्रति असन्तुष्ट जनाउँदै निष्पक्ष भूमिका निर्वाह गर्न आग्रह गरेको छ। सोमबार सिंहदरबारमा आयोजित सञ्चारकर्मीसँगको अन्तर्क्रियामा काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदबेलले सभामुखको भूमिकालाई लिएर प्रश्न उठाएका छन्। नेता आङदबेलले सभामुख अर्याललाई विपक्षी दलहरूको नाडी छाम्ने प्रयास नगर्न चेतावनी दिएका छन्। संसदमा कुनै विषयमा विरोध हुँदा सबै विपक्षी दलहरूलाई बोल्न नदिई सबैको तर्फबाट एकजनाले मात्रै धारणा राख्नुपर्ने सभामुखको पछिल्लो अडानप्रति उनले आपत्ति जनाएका हुन्। संसदको गरिमा र तटस्थतामा जोड दिँदै नेता आङदबेलले सभामुख कुनै पनि दलको सदस्य हुनुहुन्न, संसदमा आफ्नो भूमिका कस्तो हुनुपर्छ भन्ने कुरा उहाँले बुझ्न आवश्यक छ। संसदीय स्वार्थभन्दा माथि उठेर भूमिका निर्वाह गर्नुभयो भने मात्रै सदनको काम कारबाही सहज रूपमा अगाडि बढ्न सक्छ। सत्तापक्षका तर्फबाट सदनमा पटक पटक विवादित अभिव्यक्ति आउँदा पनि संसदीय कार्यसूची सञ्चालनमा विपक्षी दलले देखाएको सहिष्णुतालाई कमजोरीका रूपमा नबुझ्न उनले चेतावनी दिए। हामीले सदनमा सञ्चालनमा जुन के सहयोग गरेका छौँ त्यो मुलुकको हितलाई ध्यानमा राखेर गरिएको हो, यसलाई हाम्रो कमजोरी नठानियोस्। नेपाली काङ्ग्रेसले सदनमा उत्पन्न हुनुका पछाडि सदनमा अवरोध हुनुका पछाडि सत्तापक्ष र सभामुख बीचको समन्वयको अभावलाई मुख्य कारक मानेको छ। विपक्षी दलहरूसँग उचित समन्वय नगरी अगाडि बढ्ने शैलीले संसदको काम कारबाहीमा अवरोध सिर्जना भइरहेको नेता आङदमीले जिकिर गरेका छन्। उनले सदनमा सबै दलका प्रतिनिधिले आफ्नो विचार राख्न पाउने वातावरण सुनिश्चित गर्न सभामुखको ध्यान आकर्षण समेत गराएका छन्। पछिल्लो समयमा सभामुखमाथि विभिन्न प्रश्न उठाउँदै नेपाली काङ्ग्रेसले यो विषयलाई आफूहरूले कुनै पनि मान्न नसकिने भनेर अडान कसेका छन्।
विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धानका लागि हिरासतमा राख्ने अवधि पुनः 3 दिन थप गरिएको छ। विशेष अदालत काठमाडौँका न्यायाधीश नारायण प्रसाद पौडेल र उमेश कोइरालाको संयुक्त इजलासले सोमबार थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। यसअघि विष्णु पौडेलको हिरासत अवधि 5 पटक विस्तार भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विष्णु पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गरिराखेको छ। अनुसन्धान अझै पुरा नभएकाले विभागले थप समय हिरासतमा राख्न अदालतसँग अनुमति मागेको थियो, जसलाई अदालतले स्वीकृति दिएको हो। यसअघि असार 24 गते अदालतले विष्णु पौडेललाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। उनलाई असार 8 गते सुर्खेतबाट पक्राउ गरिएको हो।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले बहालवाला प्रधानमन्त्री, मन्त्री र सांसदको पनि सम्पत्ति छानबिन हुनुपर्ने बताएका छन्। सोमबार बुटवलमा पत्रकारहरूसँग कुरा गर्दै नेता ज्ञानेन्द्र शाहीले सरकारले आफ्नो सम्पत्ति छानबिन नगर्ने, अरूको मात्रै गर्नु गलत रहेको उनको भनाइ छ। बहालवाला प्रधानमन्त्री, मन्त्री र सांसदहरूमध्ये धेरैको जागिर वा व्यवसाय नगरी करोडौंदेखि अर्बभन्दा बढी सम्पत्ति कहाँबाट आयो, त्यसको स्रोत के हो भन्ने विषयमा आम नागरिकले प्रश्न गरिराखेका छन्। सम्पत्ति छानबिन गर्ने हो भने सबैको गर्नुपर्छ, जागिर नगरी उहाँहरूको करोडौंको सम्पत्ति कहाँबाट आयो, पहिला आफैबाट सुरु गर्नुपर्छ। रासपाका नेताहरू अरबपति देखिएको बताउँदै उनले त्यसको छानबिन हुनुपर्ने माग गरेका छन्। प्रधानमन्त्री बालेन शाहलाई इङ्गित गर्दै पूर्व मेयरहरूको सम्पत्ति छानबिन नगर्नुले सरकारको सुशासनको नियतमाथि प्रश्न उठाएका छन्। हालका प्रधानमन्त्री बालेन शाह काठमाडौँ महानगरपालिकाका पूर्व मेयर हुन्। महानगरको मेयरले प्रदेश सरकारका मन्त्री र सांसदहरूको भन्दा कैयौँ गुणा बढी बजेट चलाउँछ, त्यसैले पूर्व मेयरहरूको सम्पत्ति पनि छानबिन हुनुपर्छ। पूर्व मेयर भएका कारण पनि बालेन शाहको सम्पत्ति छानबिन हुनुपर्ने उनले माग जोडतोडले राखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेनले आफ्नो साता निजी क्षेत्रका प्रतिनिधि अघिल्लो साता निजी क्षेत्रका प्रतिनिधि उद्योग व्यवसायीसँग क्रमशः भेटे। 25 असार 2083 निजी क्षेत्रका उद्योगी व्यवसायीहरूलाई सिंहदरबारमा बोलाएर छलफल गरेका बालेनले दोस्रो दिन निर्माण क्षेत्र व्यवसायीहरूलाई भेटे। निजी क्षेत्रका प्रतिनिधि संस्था नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सका पदाधिकारी एवं व्यवसायीसँग भेटेका प्रधानमन्त्री बालेन शाहले निर्माण क्षेत्रबाट नेपाल निर्माण व्यवसायी महासंघका व्यवसायीहरूसँग भेट गरेका थिए। यस लगतै ऊर्जा क्षेत्रका प्रतिनिधि व्यवसायी स्वतन्त्र ऊर्जा उत्पादनहरूको संस्था नेपाल इप्पानका अध्यक्षसहित पदाधिकारीहरूसँग समेत छलफल भेट गरेको खुलेको छ। तर यी व्यावसायिक संस्थाहरूका प्रतिनिधि व्यवसायीहरूसँगको लगातारको भेटघाट छलफलमा प्रधानमन्त्री बालेन शाहले सम्बन्धित विभागीय मन्त्रीहरू एकजनालाई पनि डाकेनन्। बरु निजी क्षेत्रसँगको पहिलो दिनको भेट व्यवसायी समेत रहेकी रासपाकी सांसद विदुषी राणा सहभागी भएकी थिइन्। सोबारे राणा आफैले स्पष्ट पार्दै प्रधानमन्त्रीसँगको निजी क्षेत्रको भेट निकै फलदायी भएको र उद्योगी व्यवसायीहरू उत्साहित भएको खुलासा गरेकी थिइन्। निजी क्षेत्रबाट 6 जना उद्योगी व्यवसायीहरू सहभागी हुनुभएको थियो। प्रधानमन्त्रीसँगको छलफलमा म समेत सहभागी थिएँ। उहाँहरूले निजी क्षेत्रले भोग्नु परेको समस्या सहज रूपमा राख्नुभयो र प्रधानमन्त्रीज्यूले सरकारले व्यावसायिक वातावरणका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ, राणाले भनिन्। उक्त भेटघाट र छलफल प्रस्ताव उद्योगी व्यवसायीहरू निकै उत्साहित भएर फर्किएको र त्यसको नतिजा अब उत्पादन र रोजगारीमा देखिने अपेक्षा समेत सरकारले गरेको उनको भनाइ छ। तर सोही छलफल कार्यक्रममा सम्बन्धित मन्त्रालयको विभागीय मन्त्रीको अनुपस्थितिलाई भने निकै अर्थपूर्ण ढङ्गबाट हेरिएको छ। निजी क्षेत्र उद्योगी व्यवसायीहरूसँग प्रधानमन्त्री बालेन शाहले लगातार भेटघाट र छलफल गर्दै गर्दा अर्थमन्त्री डा स्वर्णिम वाग्लेलाई सहभागी नगराउनलाई धेरैले प्रधानमन्त्री र अर्थमन्त्री बीचको सम्बन्धलाई लिएर चर्चा गरिराखेका छन्। पछिल्लो समय पार्टी राजनीतिको असर राजसभा सरकारमा समेत परेको आकलन धेरैले गरेका छन्। सभापति रवि लामिछाने र वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन शाहबीच पार्टी राजनीतिमा केही टकरावको स्थिति बन्दा रवि निकट उपसभापति स्वर्णिम वाग्ले र बालेनबीच केही दरार उत्पन्न भएको चर्चा चलेको छ। प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेको सम्बन्धमा केही चिसिन पुगेको चर्चा छ। यही कारण प्रधानमन्त्री बालेनले निजी क्षेत्रको निरन्तरको छलफलमा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई सहभागी नगराएको र कुनै सरोकार नराखेको चर्चा चल्ने गरेको छ। यही बीचमा प्रधानमन्त्री बालेन शाहले आफू नेतृत्वको क्याबिनेटका शक्तिशाली मन्त्री आफू पछिको वरीयताको दोस्रो नम्बरमा रहेका अर्थमन्त्री स्वर्णिम वाग्लेलाई नै हटाउने तयारी गरिराखेको भन्ने सम्मको चर्चा चलेको छ। केही सञ्चार माध्यमहरूले यस विषयमा समाचार समेत बनाएका छन्, तर मन्त्री स्वर्णिम वाग्लेको सचिवालयले भने यसलाई अस्वीकार गरेको छ। वाग्लेको सचिवालयका एक सदस्यले दिएको जानकारी अनुसार यो हल्ला निराधार र 100% झुट हो। प्रधानमन्त्रीज्यूसँग मन्त्रीको सम्बन्धमा कुनै समस्या छैन। उहाँहरूको नियमित भेटघाट र छलफल भइराखेकै हुन्छ। अर्थमन्त्री वाग्लेलाई हटाउने चर्चाको खण्डन गर्दै उनले थपे, हाम्रा मिडियाहरूले किन यस्तो गलत प्रचार गरिराखेका छन्, हामी नै अचम्मै छौँ। सोही अवसरमा उनले बरु लगानी भित्राउने सन्दर्भमा प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई अन्तर्राष्ट्रिय बजारमा निस्कन र सक्दो लगानी भित्राउन भनेको ती सचिवालय सदस्यले जानकारी दिए। प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीलाई विदेशी लगानी भित्राउन सक्दो काम गर्न भनिसक्नु भएको छ। विश्व मार्केटमा गएर लगानी ल्याउन भनिसक्नु भएको छ। अब केही दिनपछि नै यो अभियानमा अर्थमन्त्रीज्यू बाहिर निस्कनुहुन्छ। प्रधानमन्त्री र अर्थमन्त्रीको सम्बन्धका बारेमा प्रधानमन्त्रीको सचिवालयले भने अनभिज्ञता देखाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
कान्तिपुर खबर, अनलाइन खबर, हिमालय टिभी लगायतका मिडिया हाउसको गेट अगाडि सवारी आवागमन नै प्रभावित हुने गरी शङ्कास्पद रूपले गाडी पार्क गरिएको घटनाले थुप्रै प्रश्नहरू उब्जाएको छ। सोमबार बिहानैदेखि सञ्चार गृह प्रवेश गर्ने गेट अगाडि अनधिकृत रूपले गाडी पार्क गरिएको देखिएपछि हल्ला खल्ला भएको थियो। तिनकुने स्थित कान्तिपुर मिडियाको गेट अगाडि झन्डै 6 बजेतिर बा प्रदेश 01 034 च 8480 नम्बरको गाडी पार्क गरी अल्पत्र छाडिएको अवस्थामा भेटियो। गेट अगाडि अरू कुनै सवारी साधन आवागमन गर्न नमिल्ने गरी उक्त गाडी रोकेर राखिएको थियो। त्यसको केही बेरमा बुद्धनगर स्थित अनलाइन खबरको अफिस अगाडि पनि त्यस्तै किसिमले आवागमन रोकिने गरी गाडी पार्क गरिएको सूचना सार्वजनिक भयो। त्यहाँ बा 12 च 85 45 नम्बरको गाडी पार्क गरिएको थियो। उक्त गाडी पनि ठ्याक्कै गेट अगाडि नै राखिएको थियो। यसरी दुई मिडिया गृहको गेट अगाडि शङ्कास्पद रूपमा गाडी पार्क गरिएको खुलिएपछि पत्रकारहरूबीच सूचना आदान प्रदान भयो। कसैले मिडियालाई नै लक्षित गरेर नियतवश गाडी पार्किङ गरेको हो कि भन्ने बारे पनि सोधखोज गरियो। यसरी बुझ्ने क्रममा मध्य बानेश्वर स्थित हिमालय टेलिभिजनको अफिस छिर्ने बाटोमा पनि त्यसरी नै गाडी रोकेर राखेको पाइयो। त्यहाँ बा 10 च 1255 नम्बरको गाडी पार्क गरिएको भेटिएको थियो। मिडिया हाउस मात्र होइन, अनामनगर स्थित भाटभटेनी सुपर मार्केट अगाडिको सडकमा पनि अनधिकृत रूपले गाडी पार्क गरेर राखिएको फेला पर्यो। यस अगाडि आइतबार न्यू रोड क्षेत्रमा पनि सडकमै गाडी पार गरेर आवागमन प्रभावित तुल्याइएको थियो। बजार अस्तव्यस्त पारिएको थियो। मिडिया हाउस, व्यापारिक केन्द्र र काठमाडौँको मुख्य बजार प्रभावित हुने गरी जथाभावी गाडी पार्क गरिएको घटनाले कसले कुन प्रयोजनका लागि यसरी गाडी पार्क गरियो भन्ने विषय प्रश्न उठेको छ। सँगसँगै सम्बन्धित मिडिया हाउसले प्रहरलाई खबर गर्दा पनि लामो समयसम्म ती गाडी हटाउन किन पहल भएन भन्ने प्रश्न पनि उठ्ने गरेको छ। हामीले यसबारे यातायात व्यवस्था विभाग र प्रहरीसँग कुरा गर्दा कान्तिपुर मिडिया हाउस अगाडि राखिएको बा प्रदेश 01 034 च 8480 नम्बरको गाडी सानीमा ब्याङ्कको नाममा रहेको देखिएको छ। उक्त गाडी एसटी मोटर्सले लिएको यातायात व्यवस्था विभाग स्रोतले जनाएको छ। कान्तिपुर मिडिया ग्रुपको मानव संशोधन विभागका प्रमुख परमानन्द खनालका अनुसार उक्त गाडी रवि जयसवाल भन्ने व्यक्तिले चलाउने गरेको पाइएको छ। उनी रासपाको केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागको सदस्य रहिसकेको खुलेको छ। कान्तिपुरका खनालले सम्पर्क गर्दा जयसवालले आफू नगरकोटमा रहेको बताएका थिए। मैले गाडी साथीलाई दिएको थिएँ, म त नगरकोट छु, तपाईहरूले ट्राफिकको जिम्मामा छाड्नु, म पनि आउँछु, उनको भनाई उद्धृत गर्दै खनालले भने। हामीले जयसवाललाई सम्पर्क गर्दा उनको मोबाइल नम्बर अफ थियो। कान्तिपुरले बिहानै प्रहरलाई खबर गरेको भए पनि उक्त गाडी हटाउन तत्काल पहल नगरिएको कान्तिपुरका पत्रकारले बताएका छन्। अहिले उक्त गाडी क्रेनले तानेर बग्गी खानामा लगिएको छ। कान्तिपुरले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आफूहरूको सहमति बिना गाडी नछाड्न जाहेरी पनि दिएको मानव संशोधन प्रमुख खनालले जानकारी दिए। त्यस्तै अनलाइन खबरको गेट अगाडि पार गरिएको बा 12 च 8545 नम्बरको गाडी सुनिल पौडेलको नाममा रहेको भेटिएको छ। हामीले त्यो गाडी सुनिल पौडेलको नाममा दर्ता भएको रेकर्ड भेटियो। अनलाइन खबरका प्रधान सम्पादक बसन्त बस्नेतले भने उनले किन गाडी छाडे भन्ने खुलिसकेको छैन। अनलाइन खबरमा पनि बिहानदेखि उक्त गाडी पार गरिएको थियो। करिब 11 बजीतिर प्रहरलाई खबर गरिएको र केही मन्त्रीलाई समेत जानकारी गराइएको अनलाइन खबरका पत्रकारहरूले बताएका थिए। उक्त नम्बर फोन गर्दा ट्रु कलरमा सुजन पौडेल नाम देखिएको थियो। उनले सेतो पार्टीसँगको कुराकानीमा अनलाइन खबरको गेट अगाडि गाडी छाड्ने आफू नै भएको बताएका छन्। मैले नै त्यहाँ गाडी छाडेको हुँ, मलाई त्यहाँ पार्किङ गर्न मन लाग्यो गरे। मिडियाहरूले यत्तिकै शङ्कास्पद गतिविधि भन्दै हामीलाई भाइरल बनाइदिने, कसैको गेट अगाडि पार गरियो भने त्यो गाडी शङ्कास्पद हुन्छ। त्यस्तै हिमालय टेलिभिजन अगाडि छाडिएको बा 10 च 1255 नम्बरको गाडी डिआर अटो मोटिभ्स धुममा रहेको नाममा रहेको देखिएको छ। भाटभटेनी अगाडि राखिएको गाडी भने कसको हो भन्ने अहिलेसम्म खुल्न सकेको छैन। मिडिया हाउस र बजारमा अनधिकृत रूपले गाडी राखिएका घटना सार्वजनिक हुँदै गर्दा रासपाका निवर्तमान केन्द्रीय सदस्य मधुसूदन ढकालले सेतो पार्टीकै समाचार सेयर गर्दै अव्यवस्थित पार्किङले गाह्रो पर्छ भन्ने साङ्केतिक जानकारी दिएको हुन सक्ने लेखेका छन्। जसले गर्दा यता भने गगन कुमार थापाको घरको अगाडि पनि त्यसै गरी राखिएको छ। यसले पनि गम्भीर चासो देखाएको छ। यसमा भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भने मौन रहेको देखिएको छ। राजधानीका प्रमुख सञ्चार गृह र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको निवास अगाडि शङ्कास्पद रूपमा गाडी तेर्साएर अवरोध सिर्जना गरिएको घटनाप्रति सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। सोमबार पार्टीका महामन्त्री विपिन कुमार आचार्यद्वारा जारी गरेको विज्ञप्तिमा सञ्चार माध्यम र पत्रकारलाई मनोवैज्ञानिक दबावमा राख्ने उद्देश्यले गरिएका यस्ता गतिविधिलाई लोकतान्त्रिक मूल्य मान्यताको ठाडो उल्लङ्घन भन्दै भर्सना गरेको छ। रासपाले विज्ञप्ति मार्फत घटनाको निष्पक्ष छानबिन र दोषीलाई कडा कारबाहीको माग।
गरिरहँदा कान्तिपुर पब्लिकेसनको गेट अवरुद्ध गर्ने बा 01 034 स 8480 नम्बरको गाडी भने रासोपाकै केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागका सदस्य रवि जैसवालले प्रयोग गर्दै आएको खुलेपछि रासोपा यसमा मौन छ। सानीमा ब्याङ्कको नाममा रहेको उक्त गाडी आफ्ना छोरा रविले नै चढ्ने गरेको उनका बुबा एवं रौतहटको गरुडा नगरपालिका का मेयर कन्थमणि प्रसाद जैसवालले स्वीकार गरिसकेका छन्। तर रासोपाको आधिकारिक विज्ञप्तिमा भने पार्टीका केन्द्रीय नेताको गाडी यस घटनामा प्रयोग भएको विषयमा भने कुनै कुरा उल्लेख गरिएको छैन। सोमबार बिहानै तिनकुने स्थित कान्तिपुर मिडिया हाउस, मध्य बानेश्वरको हिमालय टेलिभिजन र नयाँ बानेश्वरको अनलाइन खबरको बुथ अगाडि नियोजित रूपमा गाडी राखेर पत्रकारको आवागमन अवरुद्ध पारेपछि यसले विभिन्न खाले शङ्का उपशङ्का भएको छ। साथै यसमा नेकपा एमालेलाई मसला बनेको छ। रासोपाको गतिविधि ठिक नभएको र रासोपाले देशलाई कहाँ पुर्याउन खोजिरहेको छ भन्दै एमाले समेत आपत्ति जनाएको छ। उता गगन कुमार थापाको घरको अगाडि पनि नियोजित रूपमा आफूहरूलाई फसाउन खोजिएको भन्दै गगन कुमार थापा पनि आक्रामक रूपमा प्रस्तुत भएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारको नेतृत्वकर्ता दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहबीच सरकार सञ्चालन लगायत विषयमा छलफल भएको बताइएको छ। नेताद्वयबीच सर्वोच्च अदालतका वरिष्ठतम 3 न्यायाधीश र अख्तियार प्रमुखको भूमिकालाई लिएर समेत छलफल भएको स्रोतले जनाएको छ। रविको निवास बुढा नीलकण्ठमा भएको लामो छलफलमा सरकारका काम कारबाहीदेखि अख्तियारको भूमिकासम्मको विषयमा छलफल भएको रासोपा स्रोतले जानकारी दिएको हो। चितवनमा सम्पन्न राष्ट्रिय महाधिवेशनपछि रवि र बालेनबीच पहिलोपटक लामो संवाद भएको हो। रासोपाका एक प्रभावशाली नेताले दिएको जानकारी अनुसार रवि लामिछाने र बालेन शाहबीच 7वटा विषयमा छलफल भएको छ। पहिलो, सुकुम्बासी व्यवस्थापनमा भएको लापरवाहीका कारण सरकार र पार्टीको साख गिरेको भन्दै रविले बालेनको ध्यान आकर्षण गराएका थिए। काठमाडौँ उपत्यकाको नदी किनारमा सुकुम्बासीको व्यवस्थापनका नाममा सुकुम्बासीलाई हतारमा उठाउने निर्णय भए पनि उनीहरूको पुनर्स्थापना नहुँदा भइराखेको विरोधप्रति रविले गम्भीर चासो व्यक्त गरेका छन्। रवि बालेन छलफल भइरहेको समयमा सरकारका 6 जना मन्त्री हिजो मात्रै खरिपाटी होल्डिङ सेन्टरमा पुगेका थिए। सुकुम्बासी समस्या समाधान नहुँदा संसदमा दैनिक कुरा उठिरहेको र आफूले पनि प्रश्नको सामना गर्नु परेको रविको चासो थियो। जेनजी नेतादेखि अभियन्तासम्मले सुकुम्बासीको विषयलाई लिएर प्रश्न गरिराखेको र यो समस्या ढिलो नगर्न उनले आग्रह गरेका थिए। उनले यो समस्या समाधानका लागि सरकारको गम्भीर ध्यान आकर्षण समेत गराएको बताइएको छ। दोस्रो पासपोर्ट छपाईका क्रममा राज्यका अङ्गबीच द्वन्द्व सिर्जना हुने काम भइराखेको बारे रविले बालेनसँग गम्भीर चासो राखेका छन्। राहदानी विभागका महानिर्देशकलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर गरिबको केरकारप्रति उनले चासो राखेका थिए। फ्रान्सेली कम्पनीलाई राहदानी छपाईको जिम्मा दिनका लागि प्रधानमन्त्री कार्यालयका तर्फबाट भएको अतिरिक्त सक्रियताले बाहिर प्रश्न उठेकोमा रविले चिन्ता व्यक्त गरेको स्रोतले जनाएको छ। राहदानी विभागका महानिर्देशकलाई भ्रष्टाचार मुद्दा दायर गर्नका लागि अख्तियार प्रमुखलाई प्रधानमन्त्री कार्यालयमा बोलाइएको तथा जर्मन राजदूतलाई गरिएको व्यवहारप्रति चासो राखेको स्रोतले जनाएको छ। संविधान संशोधन बहसपत्र तयारीका लागि प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार असीम शाह नेतृत्वको समितिबाट मूलधारका राजनीतिक दल बाहिरिएको बारे समेत रविले बालेनसँग चासो राखेका थिए। राजनीतिक सहमति बेगर संविधानका आधारभूत विषयमा खेलबाड गर्न खोजिएको भन्दै समितिबाट एमाले, नेकपा लगायतका दलहरू बाहिरिएका छन्। समितिको क्षेत्र अधिकारमा प्रश्न गर्दै नेपाली काङ्ग्रेसले प्रतिनिधि नै पठाएको छैन। राजनीतिक दलहरूबीच सहमति नभई संविधान संशोधन जस्तो गम्भीर विषयमा अगाडि बढ्न सकिँदैन। प्रमुख दलहरू यो समितिबाट बाहिर किन बाहिरिए यसको समीक्षा गर्नुपर्छ। बालेनसँगको भेटमा रविले राखेको सरोकारबारे स्रोतले भनेको छ। चौथो, दलाई लामाको जन्मदिन मनाउन प्रशासनबाट अनुमति दिएको विषयमा समेत रविले गम्भीर चासो राखेका छन्। नेपालले मान्दै आएको एक चीन नीतिको खिलाफमा हुने गरी जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर स्वयम्भूको एक गुम्बामा दलाई लामाको 91 जन्म उत्सव मनाइएको थियो। दलाई लामाको जन्मदिन मनाउन दिने कुराले भूरान्तिक सन्तुलन खलबलिएको भन्दै रविले गम्भीर चासो व्यक्त गरेका थिए। सरकारले पहिलोपटक नेपालमा खुला रूपमा दलाई लामाको जन्मदिन मनाउन दिएको भन्दै विपक्षी दलले संसदमा चर्को आलोचना समेत गरेका छन्। सरकारले उद्योगिक व्यवसायलाई आतंकित पार्ने काम गरी चारैतिर फायर खोल्दा भएको क्षतिबारे रविले बालेनसँग चासो राखेका छन्। एकपटक चारैतिर फायर खोल्दा सरकार र पार्टीप्रति नागरिकले आशंका व्यक्त गर्ने काम गर्ने गरी काम भएकोमा रविले चासो राखेका हुन्। सरकार गठनको 100 दिनमै कैयौं प्रश्न उठिरहेको र रासोपालाई मत दिएका मतदाताले समेत प्रश्न गरिराखेकोमा रविले बालेनको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री बालेन र रासोपा सभापति रवि लामिछानेबीच सरकारका मन्त्रीहरूको कार्य सम्पादनलाई लिएर समेत गम्भीर छलफल भएको छ।
कार्य सम्पादनमा कमी कमजोरी देखेका मन्त्रीलाई हटाएर कार्यक्षमता बढाउन सक्नेलाई मन्त्री बनाउन रविले प्रस्ताव गरेका छन्। रविको प्रस्तावमा बालेनले मन्त्री फेर्ने भए अर्थमन्त्री स्वर्णिम वाग्लेबाट सुरु गर्नुपर्ने जवाब फर्काएको स्रोतले जनाएको छ। अर्थमन्त्रीको कामप्रति बालेन सन्तुष्ट नभएको स्रोतले जनाएको छ। पछिल्लो समय उद्योगी व्यवसायीहरूसँगको भेटमा बालेनले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई सहभागी गराएका थिएनन्। रविले भने प्रधानमन्त्रीको सचिवालयका सदस्य फेरबदल गर्न सुझाव दिएका थिए। प्रधानमन्त्रीको सचिवालयको तर्फबाट कतिपय अपरिपक्व निर्णय भएको भन्दै रविले सचिवालयको सदस्य फेर्न सुझाव दिए पनि बालेनले केही जवाफ नदिएको बताइएको छ। रविले राजसभा पदाधिकारी नियुक्तिका लागि बालेनसँग नाम मागे पनि उनले समयमा यसमा पनि जवाफ नदिएको जनाइएको छ, जसले गर्दा रवि र बालेन बीचको राजनीतिक टकराव सतहमा आउने सम्भावना प्रबल बन्दै गइराखेको छ। यो विषयमा पनि बालेनले मौन किन बसे र स्वर्णिम वाग्लेलाई हटाउन उनले किन चाहिरहेका छन्, यसले पनि राजसभामा शङ्का उपशङ्काहरू बढ्दै गएको छ। आखिर किन उनले स्वर्णिम वाग्लेलाई हटाउन खोज्दैछन्? साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेशाह बालेनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवलाई पक्राउ गर्न नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीलाई सिधै निर्देशन दिएको दावी सार्वजनिक भएको छ। पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय र त्यस सम्बन्धी सूचना चुहिएको आशंकापछि प्रधानमन्त्रीले मन्त्री यादवलाई तत्काल नियन्त्रणमा लिएर सोधपुछ गर्न मौखिक आदेश दिएका थिए। तर बहालवाला मन्त्री तथा सांसदलाई पक्राउ गर्न कानुनी प्रक्रिया आवश्यक हुने भन्दै आइजिपी कार्कीले आदेश कार्यान्वयन नगरेको बताएका छन्। राजसभा नेतृत्व, गृह मन्त्रालय र प्रहरी नेतृत्वबीच यस विषयमा परामर्श भएको तथा अन्तत मन्त्रीलाई पक्राउ नगरिएको उल्लेख छ। त्यसपछि मन्त्री यादवमाथि निगरानी भने बढाइएको दावी गरिएको छ। प्रधानमन्त्री कार्यालयका एक सदस्यले दिएको जानकारी अनुसार प्रधानमन्त्री उद्योग मन्त्रीको कार्यशैलीप्रति असन्तुष्ट रहेको स्वीकार गरे पनि पक्राउ गर्न आदेश दिएको विषय भने आफूलाई जानकारी नभएको बताएका छन्। मन्त्री गौरी कुमारी यादवले भने यस विषयमा प्रतिक्रिया दिएकै छैनन्। यो प्रकरण पेट्रोलियम पदार्थको मूल्य घटाउने निर्णय, सूचना चुहावटको आशंका र सरकारभित्रको समन्वयबारे नयाँ प्रश्न उठाउने घटनाको रूपमा हेरिएको छ। आखिर प्रधानमन्त्री बालेशाहले उनलाई किन पक्राउ गर्न खोजे भन्ने विषय पनि गम्भीर विषय यतिखेर बढिराखेको अवस्था रहेको छ। यो विषयमा भने सरकारमा रहेकाहरूले पनि प्रश्न उठाउने पक्का देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्ततः काठमाडौँको त्रिपुरेश्वरमा आत्मदाह गरेका मुगुका गणेश नेपालीको अन्त्येष्टि गरिएको छ। सोमबार नेपालीको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। त्रिपुरेश्वरमा आत्मदाहको प्रयास गरेपछि नेपालीलाई उपचारका लागि वीर अस्पताल लगिएको थियो। उनको उपचारका क्रममा निधन भएको थियो। निधनपछि उनका परिवारले शव बुझेका थिएनन्। आइतबार सरकार, काठमाडौँ महानगरपालिका र पीडित परिवारबीच 9 बुँदे सहमति भएपछि परिवारले शव बुझेको हो। सहमतिपछि पोस्टमार्टम लगायतका कानुनी प्रक्रिया पूरा गरी सोमबार नेपालीको आर्यघाटमा अन्त्येष्टि गरिएको थियो र त्यहाँ बाक्लो भिड समेत बढेको थियो, किनकि उनको अन्त्येष्टिमा जेनजी युवाहरू पनि सहभागी भएका थिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले राज्य नागरिकको मुख थुनेर अधीनतावादी सत्ता चलाउन लागेको आरोप लगाएका छन्। 44औं बीपी स्मृति दिवसको तयारीका लागि केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको बैठकलाई सम्बोधन गर्दै उनले सरकारमाथि टिप्पणी गरेका हुन्। बीपी कोइरालाले राणा प्रधानमन्त्रीलाई नागरिकले सत्तामाथि प्रश्न गर्ने अधिकारलाई अब कसैले रोक्न सक्दैन भनेर दिएको जवाबको स्मरण गर्दै थापाले भने, पार्टी नेताका घर, मिडियाका कार्यालय र व्यवसायीका व्यापारिक क्षेत्रमा गाडी तेर्साएर नागरिकको निजी सम्पत्ति, उसको आर्जन र जीविकामाथि क्षति पुर्याउने कुनै अधिकार राज्यले राख्दैन। सुकुम्बासी समस्या र गणेश नेपालीको आत्मदाहको अवस्थाबारे दल र मिडियाले प्रश्न उठाउन थालेपछि राज्यले यस्तो व्यवहार गरेको सभापति गगन थापाको भनाइ छ। उनले गाडी तेर्साउन आएकाहरू सरकारी गाडी चढेर फर्केको स्थानीय नागरिकहरूबाट जानकारी पाएको उनले जानकारी दिएका छन्। थापाले सुकुम्बासी समस्यालाई दलीयकरण गर्ने काङ्ग्रेसको नीति नरहेको स्पष्ट पार्दै कानुन